छ। परमेश्वरले आजको सभा दिन उहाँले हामीलाई दिनुभएको छ ताकि हामी प्रभुका जनहरू सबै मिलेर एकै स्वरमा परमेश्वरलाई आराधना गर्न सकौँ। आमेन। आउनुहोस्, हामी यस समय हामी 96 96को कोरसलाई हामी गाउँदै हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने। यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। यस्तै यी दिन हुन् ठुलो परीक्षा अनिका लडाइँका। हामी हौँ दशामा कराउनेछु प्रभुको बाटो बनाएर आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको घडी कराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको घडी कराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। यी दिन हुने झै सुख शरीर बन्ने। यी दिन हुन् प्रभुको दास दाउदको झैँ प्रशंसा गर्ने मन्दिर बन्ने। अनि यी दिन हुन् कठनीका संसारका केटाहरू। हामी हौँ प्रभुका केटा, वचनको गर्ने आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको घडी कराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको घडी कराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। यो झैँ छैन ईश्वर, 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 यो झैँ। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको घडी कराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा स्वर्गको घडी कराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार।
प्रभु, हालेलुया।
धन्यवाद प्रभु, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको नामलाई हामी महिमा गर्छौँ, तपाईँको नामलाई हामी प्रशंसा गर्छौँ, तपाईँको नामलाई हामी महिमा दिन चाहन्छौँ।
ओ प्रभु, हालेलुया। प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा प्रभु, तपाईँलाई महिमा, तपाईँलाई इज्जत प्रभु, केवल तपाईँलाई नै।
प्रभु, तपाईँ योग्य परमेश्वर, तपाईँ आराधनाको योग्य, तपाईँ प्रशंसाको योग्य। हामीलाई जीवन दिनुहुने, हामीलाई प्रेम गर्नुहुने, हामीलाई उद्धार गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँलाई नै प्रभु, तपाईँ महान परमेश्वर, सृष्टिकर्ता तपाईँ हुनुहुन्छ।
हालेलुया, हालेलुया।
हरेक थोक सृष्टि गर्नुहुने तपाईँ हुनुहुन्छ प्रभु।
परमेश्वर, तपाईँको नामलाई हामी उठाउँछौँ, तपाईँको नामलाई हामी धन्यको भन्छौँ, तपाईँको नामलाई हामी प्रशंसा गर्छौँ।
तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस् प्रभु, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस् प्रभु, तपाईँलाई नै प्रभु।
हालेलुया, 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 हालेलुया।
तपाईँले हामीलाई असल बाटोमा डोराउनु हुने तपाईँ हुनुहुन्छ, किनभने तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँले भन्नुभएको छ कि मेरो भेडाहरूले मेरो आवाज सुन्छन् र मलाई पछ्याउँछन्। यसकारण प्रभु, हामी तपाईँको भेडा हौँ, हामी तपाईँको वचन पढ्छौँ र तपाईँलाई नै महिमा दिन्छौँ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोराउनुहुन्छ। सुख चैनको पानी छेउ डोराउनुहुन्छ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। साँच्चै तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। केही कुराको पनि घटी कमी हुन दिनुहुन्न प्रभु। हरेक कुरामा तपाईँले हाम्रो ख्याल राख्नुहुन्छ। हरेक जब हामी पापमा फेरि फस्न जान्छौँ तब तपाईँले हामीलाई टाढा दिनुहुन्छ र असल बाटोतिर डोराउनुहुन्छ। साँच्चै तपाईँ हुनुहुन्छ। उहाँले मेरो शिरलाई हो साँच्चै प्रभु, तपाईँ असल गोठालो हुनुहुन्छ।
Thank you, Lord. Hallelujah. You are our good shepherd, Lord.
हाम्रो केही कुराको पनि खाँचो अभाव हुँदैन प्रभु, किनभने तपाईँले
You take care of our needs. You take us into the green pasture, Lord Jesus.
हाम्रो रेखदेख गर्नुहुने तपाईँ हुनुहुन्छ।
Hallelujah. तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्।
हामीलाई हरेक घटी कमीमा तपाईँले सहायता गर्नुहुने केवल तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, किनभने असल गोठालोले आफ्नो भेडालाई रेखदेख गर्दछ। साँच्चै नै तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। साँच्चै प्रभु, केवल तपाईँ नै हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुभयो। केवल तपाईँ नै हुनुहुन्छ प्रभु, अरू कोही पनि छैन। साँच्चै नै प्रभु, साँच्चै नै प्रभु, तपाईँले व्यवस्था चाहेको त्यो पुरा गर्नुभयो। हाम्रो पापको लागि प्रभु तपाईँ बलि हुनुभयो प्रभु। तपाईँले त्यो धार्मिकताको वस्त्र तपाईँले कमाउनु भयो प्रभु, र तपाईँलाई विश्वास गरेको थियो, तपाईँले हाम्रो निम्ति त्यो दिनुभएको हो। साँच्चै नै प्रभु, यसै नै प्रभु, प्रभु तपाईँको चरणमा आउँदछु। यसै नै प्रभु, हाम्रो हृदयहरू प्रभु तपाईँले परिवर्तन गर्नुहोस्। हरेक समय हरेक दिन प्रभु हामी तपाईँमा नयाँ हुँदै जान सकौँ। हरेक दिन ख्रीष्टको नै पाइला पछ्याउँदै जान सकौँ प्रभु। हामी तपाईँको चरणमा आउँदछौँ। हाम्रो हृदय परिवर्तन गर्नुहोस्, अँगाल्नुहोस् प्रभु हामीलाई। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। प्रेमको शक्तिमा अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल्झैमाथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। प्रभु खोल्नुहोस् आँखा, देख्न सकूँ
जसै तपाईँ भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् आफ्नो योजना अनुसार हरेक दिन जिउन। प्रेमको शक्तिमा गर्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खान्छु म जिउझैँ माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खान्छु म जिउझैँ माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले प्रेमको शक्तिमा।
हो प्रभु, हामी तपाईँको सामु आउँदछौँ। हाम्रो हृदयहरू परिवर्तित गर्नुहोस् प्रभु। तपाईँतिर नै प्रभु, तपाईँलाई नै फलो गर्न सकौँ प्रभु। हरेक समय तपाईँकै जीवन अनुसार जिउन सकौँ प्रभु। साँच्चै प्रभु, हरेक समय प्रभु तपाईँको नै बारेमा घोषणा गर्न सकौँ, तपाईँको नै सुसमाचार प्रचार गर्न सकौँ प्रभु। हरेक समय प्रभु तपाईँलाई नै आराधना, तपाईँलाई नै महिमा दिन सकौँ प्रभु हाम्रो हरेक कामबाट। साँच्चै नै प्रभु, साँच्चै नै, साँच्चै नै प्रभु। Thank you Lord. धन्यवाद परमेश्वर।
प्रभु परमेश्वर, यो संसारमा तपाईँले बनाउनु भएका सबै थोकहरूमा असल थोक चाहिँ तपाईँको आराधना हो। आज तपाईँ जीवित परमेश्वरको हामी आराधना गर्नलाई यो भवनमा तपाईँ परमेश्वरले हामीलाई लिएर आउनु भएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो हातहरू सबैले उचालिकन स्वर्गीय पितालाई हामी धन्यवाद भन्दछौँ कि उहाँले हामीलाई हजारौँ लाखौँ करोडौँबाट चुनिकन आज उहाँले हामीलाई आफ्नो उपस्थितिमा लिएर आउनुभएको छ। साँच्चै नै प्रभु तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई केही कुराको खटी अनि अभाव हुँदैन। औ तपाईँले हाम्रो शिर तेलले अभिषेक गर्नुहुन्छ। हाम्रो पैतालाहरू चिप्लोहरूबाट प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुहुन्छ। परमप्रभु परमेश्वर, तपाईँको धार्मिकताको दाहिने हातले हामीलाई पक्रिनुहुन्छ। आफ्नै धार्मिकताको नाउँको खातिर प्रभु तपाईँ परमेश्वरले हामीलाई धार्मिकतातिर डोर्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमप्रभु परमेश्वर, औ प्रभु तपाईँको वचनले भने झैँ यशायाह 43:1मा, हे याकूब तँलाई रच्नुहुने परमेश्वर सृष्टिकर्ता परमप्रभु परमेश्वर भन्नुहुन्छ, नडरा, मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु, तेरो नाउँ काटेर मैले बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदाखेरि त डुब्ने छैनस्, त आगोबाट भएर जाँदाखेरि त डर्ने छैनस्, तपाईँको वचनले भन्दछ। यशायाह 49:15मा तपाईँले भन्नुभएको छ, एउटा दुधे बालकलाई त्यसकी आमाले बिर्सिन सक्थे, तर म तिमीहरूलाई कहिले पनि बिर्सिने छैन। परमप्रभु परमेश्वर, हामी तपाईँमा भरोसा गर्दछौँ, तपाईँमा हामी विश्वास गर्दछौँ, तपाईँको आराधना हामी गर्दछौँ। परमेश्वर, तपाईँको नाउँलाई हामी धन्यवाद भन्दछौँ। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, तपाईँ कति महान परमेश्वर, तपाईँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामी हाम्रो ओठ अनि हाम्रो जिब्रो, औ परमेश्वर, हाम्रो शरीर, हाम्रो प्राण, हाम्रो आत्माद्वारा तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ कति महान परमेश्वर, औ प्रभु, तपाईँले हामीलाई प्रेम गरिकन तपाईँ परमेश्वरले हामीलाई यो दिन अनि अवसर अनि मौका दिनुभएको छ। परमप्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु, तपाईँको आराधना म गर्दछु, तपाईँको नाउँलाई म धन्यवाद भन्दछु। तपाईँ कति महान परमेश्वर, कति शक्तिशाली परमेश्वर प्रभु। औ प्रभु, तपाईँले हाम्रो अपराधहरू क्षमा गरिकन हामीलाई नयाँ जीवन दिनुभएकोमा परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ कति महान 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 परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको प्रेमको निम्ति, तपाईँको सुरक्षाको निम्ति, तपाईँले गर्नुभएको त्यो अनुग्रहहरूको निम्ति, हाम्रो अधर्म, हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिनुभएकोमा, त्यो कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। महिमाको परमेश्वर, प्रशंसाको परमेश्वर, हामी जानी नजानी तपाईँको आराधना हामीले गरिरहेका छौँ। परमप्रभु परमेश्वर, हामी विश्वास गर्दछौँ हाम्रो गीत, हाम्रो भजनहरूले तपाईँको महिमा गरेको छ, तपाईँको प्रशंसा गरेको छ। बुवा, हामीलाई सधैँ तपाईँ परमेश्वरमा भरोसा गर्ने छोराछोरी बनाउनुहोस्। तपाईँमा हामी निर्भर छौँ, तपाईँमा नै सबै कुराहरू सम्भव छ, तपाईँले नै सबै कुराहरू बनाउनु भएको छ है। सृष्टिको उत्तम सृष्टिमा तपाईँले मानव जातिलाई बनाउनु भयो। प्रभु, आज तपाईँले बनाउनु भएका छोराछोरीहरू तपाईँको आराधना गर्नलाई यस ठाउँमा भेला भएका छौँ। यो पवित्र मण्डलीमा हामी भेला भएका छौँ। हाम्रो आराधना तपाईँले सुन्नुभएको छ भने विश्वास गर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सबै कुराहरू म तपाईँ परमेश्वरको हातमा राख्छु। सम्पूर्ण भागलाई म तपाईँ प्रभुको हातमा राख्छु। आशिष माग्दछु जीवित येशू प्रभुको नाउँमा, आमेन।